नमस्कार, कोटिहोम धार्मिक विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म विष्णुको। यति बेला हामी तालबाराही मन्दिरको यो परिसरमा रहेका छौँ र विशेष गरी यहाँ धेरै श्रद्धालु भक्तजनहरू यहाँ आफ्नो दर्शन गर्नका लागि यहाँ बाक्लो उपस्थित रहेका छ र पोखराको पर्यटकीय स्थलमध्ये एकदमै प्रसिद्ध धार्मिक स्थल श्री तालबाराही माता मन्दिरको यो परिसरमा आज हामीले कोटिहोम विशेष धार्मिक कार्यक्रम छायाङ्कन गर्ने क्रममा यहाँ उपस्थित रहेका छौँ र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडिया प्रणालीको सहकार्यमा हामीले धार्मिक कार्यक्रमहरू विभिन्न स्थानमा गएर, विभिन्न धार्मिक स्थानमा गएर चाहिँ हामी कार्यक्रम गर्ने गर्छौँ र पोखराका ऐतिहासिक तथा धार्मिक पर्यटकहरूले भरिपूर्ण मठ मन्दिरमा गएर चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। र यसै सन्दर्भमा आज हामी पोखरा 6 बैदाम स्थित श्री तालबाराही माताको मन्दिरको परिसरमा हामी रहेका छौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाले राष्ट्र शान्ति, विश्व कल्याण एवं आम नेपालीहरूको सुख शान्ति समृद्धिको कामनाले यो यज्ञ पुनित कार्यमा जुटेको छ र पोखरालाई मुक्तिद्वारका रूपमा चिनाउनका लागि एवं यहाँको गण्डकी प्रदेशका विभिन्न शास्त्र वर्णित मठ मन्दिर, धार्मिक स्थल र यहाँका पर्यटकहरूलाई टेवा पुर्याउनका लागि, प्रचार प्रसार गर्नका लागि यो पुनित कार्यमा जुटेको छ श्री मानव सेवा फाउन्डेसन नेपाल। र श्री मानव सेवा फाउन्डेसन नेपालका धेरै संस्थाहरू रहेका छन् र धेरै परोपकारी संस्थाहरूले विभिन्न पुण्यका कामहरू गर्दै आइरहेको छ र यसै क्रममा ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ यही वैशाख 17 गतेदेखि जेठ 26 गतेसम्म पोखरा 17 बिरौटा स्थित श्री सदाशिव सिद्धेश्वर हरिहर मन्दिरको जग्गाको परिसरमा चाहिँ सञ्चालन भइरहेको छ। विभिन्न व्यक्तिहरूले, विभिन्न धार्मिक व्यक्तिहरूले चाहिँ कथावाचक गरिरहेका छन्, आध्यात्मिक व्यक्तिहरूले चाहिँ कथावाचक गरिरहेका छन् र श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा चाहिँ श्री तालबाराही मातालाई चाहिँ विशेष मन्त्र उच्चारणसहित 25,000 नरिवल चाहिँ भोग अर्पण गरिनेछ र यसरी यो भोग अर्पण गरेपछि र प्रसाद स्वरूपको रूपमा चाहिँ आम श्रद्धालु भक्तजनहरूलाई वितरण गर्नेछ। गण्डकी प्रदेशका अभिभावकविहीन असहाय बालबालिका, त्यसै गरी अशक्त ज्येष्ठ नागरिकहरूका लागि सहयोगका लागि पनि यो कार्यक्रममा यति बेला मानव सेवा फाउन्डेसन जुटिरहेको छ। त्यसै गरी गण्डकी सभ्यता, शालिग्राम क्षेत्र, मुक्ति क्षेत्र, दामोदर कुण्ड यहाँका ऐतिहासिक धार्मिक तथा सांस्कृतिक विषयवस्तुलाई लिएर चाहिँ वक्तित्व कला पनि सञ्चालन हुनेछ र विभिन्न भजन कीर्तन, त्यसै गरी 100वटा कुण्ड रहेका छन्। प्रत्येक कुण्डमा 3 जना गुरु वरज्यूबाट विशेष मन्त्र उच्चारणसहित हवन हुनेछ, अनवरत रूपमा चाहिँ हवन हुनेछ र हवन चाहिँ विशेष जडीबुटीबाट चाहिँ हवन हुनेछ र त्यस कार्यमा चाहिँ तपाईँ जुट्नुहुनेछ, आउन सक्नुहुनेछ। विभिन्न ठाउँबाट चाहिँ तपाईँ यदि हामीलाई हेरिरहनु भएको छ भने तपाईँ यस कार्यमा चाहिँ तपाईँ जुट्न सक्नुहुनेछ र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडिया प्रणालीको सहकार्यमा चाहिँ यो कार्यक्रम भइरहेको छ। र आज हामी श्री तालबाराही माताको यो परिसरमा रहेका छौँ, श्री तालबाराही मन्दिरको यो परिसरमा रहेका छौँ र यहाँ विभिन्न भक्तजनहरू आउनुभएको छ र भक्तजनहरूसँग हामी कोटिहोमको बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको पहिलो सहभागिता एकजना भक्तजन हुनुहुन्छ, एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आफ्नो मनोआकाङ्क्षा पुरा गर्नका लागि, आफ्नो दर्शन गर्नका लागि, परिवारको र आफ्नो मनोआकाङ्क्षालाई पुरा गर्नका लागि माता तालबाराही माताको दर्शन गर्नका लागि यहाँ धेरै भक्तजनहरू उपस्थित हुनुभएको छ र हामीले देख्न सक्छौँ एकजना श्रद्धालु भक्तजनहरू यहाँ हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्नेछौँ, कहाँबाट आउनुभएको छ, के छ उहाँको बारेमा भन्ने कुराहरू हामी कुरा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको शुभ नाम बताइदिनु न।
हाम्रो शुभ नाम बेलबहादुर थारू।
बेलबहादुर थारू।
हामी चाहिँ तपाईँको चाहिँ रामग्राम नगरपालिकाबाट हामी चाहिँ मुक्तिनाथ गएर त्यहाँ घुम्दै आएको, तपाईँको चाहिँ दर्शन गर्दै तपाईँको चाहिँ अब यता फेवलताल यहाँबाट हामी चाहिँ तपाईँको चाहिँ त्यहाँ मनोकामना जाने हो, मनोकामनाबाट देवघाट, देवघाटबाट फेरि हामी चाहिँ
दर्शनको लागि तपाईँहरू परिवारसँगै घुमघाम गर्न आउनुभएको छ,
हाम्रो चाहिँ रिजर्भ गरेर बसाइआएको छैन हामी।
कस्तो लागिरहेछ? तपाईँ अन्य तीर्थालु स्थानहरूमा पनि जानुभयो, अन्य धार्मिक स्थानहरूमा पनि तपाईँ गइरहनु भएको छ र अन्य धार्मिक स्थानहरूमा र यो पोखराको तालबाराहीमा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
राम्रो अनुभव भइरहेछ यहाँ तपाईँको चाहिँ राम्रो छ हेर्नुहोस्, यहाँ हेर्न लायकको ठाउँ छ हेर्नुहोस्। हामी तपाईँको चाहिँ अब यहाँ तपाईँको चाहिँ यो हामी चाहिँ यसो चाहिँ घुमेर पनि हेऱ्यो हेर्नुहोस्। यहाँ तर पोखरामा एकदम राम्रो छ हेर्नुहोस्। उता पनि अब चाहिँ यो मुक्तिनाथतिर पनि तपाईँको चाहिँ राम्रै छ, त्यहाँबाट दर्शन गरेर आएको हेर्नुहोस्।
तपाईँको चाहिँ अब त्यहाँ त्यही समस्या अलिकता छ, त्यहाँ हिउँ पर्छ हेर्नुहोस्। बुढो हाम्रो ग्रुपमा दुई चारजना तपाईँको चाहिँ अलि चाहिँ तपाईँको चाहिँ अक्सिजन नपुगेर तपाईँको चाहिँ अलि चाहिँ चक्कर घुम्ने, चक्कर आउने र त्यस्तो चाहिँ भइरहेको थियो। तर चाहिँ
पक्कै पनि तपाईँ विभिन्न ठाउँमा चाहिँ विभिन्न शक्तिपीठहरूमा चाहिँ यति बेला घुमघामको सिलसिलामा रहनुभएको छ, दर्शन गर्नको लाग्नुभएको छ होइन। विशेष गरी पोखराको यो पोखरामा विशेष गरी चाहिँ धेरै मठ मन्दिरहरू रहेका छन्, जसमध्ये श्री तालबाराही माता मन्दिर पनि एकदमै प्रसिद्ध रहेको छ। यहाँ धेरै भक्तजनहरू आउनुभएको छ र पोखरालाई चिनाउनका लागि, समग्र पोखराको धार्मिक विकास गर्नका लागि तालबाराही माताको मन्दिरको पनि धेरै भूमिका रहेको छ। तपाईँ यहाँ आइरहनु भएको छ र पोखरालाई तपाईँले कसरी हेर्नुभएको छ र विशेष गरी यो तालबाराही मन्दिरमा चाहिँ तपाईँ आउँदाखेरि मन्दिरलाई कसरी अझ व्यवस्थापनका कुराहरू हुनसक्छ, यहाँको होइन सुविधाका कुराहरू हुनसक्छ, तपाईँलाई के जस्तो लाग्छ?
होइन, धेरै राम्रो छ। हाम्रो चाहिँ आएर चाहिँ सबभन्दा चाहिँ पहिला हामी चाहिँ यो बिन्देश्वरी मन्दिरमा चाहिँ त्यहाँ दर्शन गरेको। त्यहाँबाट तपाईँको चाहिँ हामी आएको चाहिँ यो गुफा रमेश्वर उयो गुफा रमेश्वर के त्यहाँ दर्शन गरेर यहाँ आएको हेर्नुहोस्। फेवातालमा पनि अब तपाईँको दर्शन गरियो हेर्नुहोस्। अब हामी चाहिँ तपाईँको चाहिँ मनोकामना जाने हो। अब
हामी चाहिँ असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामीले कोटिहोम विशेष धार्मिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ र विभिन्न मठ मन्दिरमा गएर, विभिन्न शक्तिपीठमा गएर, विभिन्न धार्मिक क्षेत्रहरूमा गएर चाहिँ हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ। र आज यसै सन्दर्भमा तपाईँसँग हामी भेट भयो है। पोखरा महानगरपालिका बिरौटा 17 स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर जग्गाको परिसरमा चाहिँ कोटिहोम विराट ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। तपाईँ धेरै टाढाबाट आउनुभएको छ र तपाईँ कोटिहोममा पनि त्यहाँ जान सक्नुहुन्छ। त्यहाँ आवास र खानाको व्यवस्था रहेको छ होइन, त्यहाँ जान सक्नुहुनेछ। विभिन्न धार्मिक कार्यक्रमहरू भइरहेका छन् होइन। पोखरामा यहीँ नजिकै रहेको छ, 2-3 किलोमिटर पर तपाईँ कोटिहोम देख्न सक्नुहुनेछ। र असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ र श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीलाई यो पुस्तक प्रदान गर्नुभएको छ। यो श्रीमद् भागवत किताब छ होइन, यो पुस्तक छ। यो पुस्तक चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। हामीले विभिन्न ठाउँमा विभिन्न शक्तिपीठमा गएर चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ। श्रद्धालु भक्तजनहरूसँग हामी कुराकानी गरिरहेका हुन्छौँ होइन। यो किताब चाहिँ श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। यो किताब चाहिँ तपाईँलाई हामी हस्तान्तरण गर्छौँ है त। हस् हस्, धन्यवाद, सहभागिता जनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद है त। कार्यक्रम कोटिहोम धार्मिक विशेष कार्यक्रममा यति बेला हामी यहाँ रहेका छौँ। कार्यक्रम छायाङ्कनको लागि श्री तालबाराही माताको यो परिसरमा रहेका छौँ। यहाँ विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू यहाँ आउनुभएको छ आफ्नो दर्शन गर्नका लागि, परिवारको मनोआकाङ्क्षा पुरा गर्नका लागि। यसै क्रममा हामी यहाँ दर्शन गर्न आउनुभएको श्री तालबाराही माता मन्दिरमा दर्शन गर्न आउने एकजना श्रद्धालु भक्तजनहरूसँग हामी कुरा गर्ने गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम सञ्जय राणाभाट,
सञ्जय राणाभाट। कहाँबाट आउनुभएको?
म बुढी बजारबाट आएको।
बुढी बजारबाट आउनुभएको। के का लागि आउनुभएको आज तालबाराही मातामा
हजुर आज दर्शन गर्नु भनेर आएको।
दर्शन गर्नका लागि? कतिपटक तपाईँ यहाँ तालबाराही मातालाई दर्शन गर्नका लागि आउनुभयो?
यो वर्ष त फर्स्ट टाइम हो, पहिला पहिला नै आइराखेको हो,
आउनुभएको छ है।
आइराखेको हो पहिलाबाट।
तालबाराही मातालाई जुन तपाईँले दर्शन गर्न आउनुभयो होइन, यहाँ तपाईँले आफ्नो मनोआकाङ्क्षा पुरा गर्नुभयो, पुरा गर्नका लागि आफ्नो मनको चाहनाहरू यो भइदियोस्, यो मेरो कामना पुरा होस् भन्ने उद्देश्यले पक्कै पनि तपाईँ आउनुभएको होला, परेवा पनि उठाउनु भएको होला होइन। कस्तो लागेर चाहिँ यो यहाँ आइसके केही मनमा भएका तपाईँमा मनका कुराहरू अथवा तपाईँले केही नपुगेको कुराहरू, आँटेका कुराहरू पुगेको यस्तो केही तपाईँलाई अनुभव छ?
नै त्यस्तो छैन, तर मन हल्का हुन्छ, त्यति नै हो।
मन हल्का हुन्छ, मनलाई चाहिँ आनन्दित तुल्याउनका लागि चाहिँ तपाईँ यहाँ आउनुभएको।
हजुर हजुर हो त्यही।
के भन्न चाहनुहुन्छ? यहाँको माहौल एकदमै रमणीय छ, धार्मिक तथा पर्यटकीय क्षेत्रले चाहिँ यो क्षेत्र हो होइन। यहाँ त विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। यो मन्दिरको व्यवस्थापनदेखि लिएर अब यो यहाँ आउने क्रममा सुविधाका कुराहरू हुन्छ, कति असहज परिस्थिति पनि हुन सक्ला श्रद्धालु भक्तजनहरूलाई अलिकति चाप भएको कारणले गर्दाखेरि यो मन्दिर व्यवस्थापन समितिले के गर्दाखेरि अझै राम्रो हुन्थ्यो, श्रद्धालु भक्तजनहरूलाई दर्शन गर्नका लागि सहजै पहुँच मिल्थ्यो दर्शन गर्नका लागि भन्ने कुराहरू केही छ?
हजुर व्यवस्थापनाले राम्रो गर्नु पऱ्यो हरेक चिजको, त्यही नै हो।
कुन पक्षमा चाहिँ अलिकति कमजोर लागे जस्तो लाग्यो तपाईँलाई, कुन चिजमा अलिकति सुधार गर्नुपर्ने अवस्था रहेको छ?
यो लाइनहरू बस्नको लागि अलिकति म्यानेज गरिदिने होइन, सफा गरिदिने, मान्छेहरू अलि धेरै राखेर सफा गरिदिने भने राम्रै हुन्थ्यो जस्तो लाग्छ। अरू त ठिकै छ।
ठिकै छ होइन।
हजुर।
पक्कै पनि तपाईँसँग हामी कुरा गऱ्यौँ र हामी असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ हामीले धार्मिक कार्यक्रम कोटिहोम धार्मिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ र श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीले एउटा पुस्तक हामीलाई विभिन्न पुरस्कारहरू उपलब्ध गराउनु भएको छ र यो पुस्तक पनि तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। यो पुरस्कार स्वरूप तपाईँलाई पनि हामी यो पुस्तक हस्तान्तर गर्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई।
कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
शोभाखर कणेल।
शोभाहार कणेल।
हजुर,
कुन ठाउँबाट आउनुभएको यहाँ?
हामी भरतपुर चितवनबाट।
भरतपुर चितवनबाट। के का लागि आउनुभएको यहाँ?
हामी यो फेवा ताल हेर्नको लागि पनि, पोखरा घुम्नको लागि पनि, यो बाराही मन्दिरको दर्शन गरौँ भनेर आएको।
ए हजुर, यसभन्दा पहिला पनि पोखरा अथवा यो तालबाराही माताको दर्शन गर्न आउनुभएको थियो?
लगभग 4 वर्ष अगाडि चाहिँ आएको थियौँ।
4 वर्ष अगाडि तपाईँ माता श्री तालबाराही माताको दर्शन गर्नका लागि आउनुभएको थियो भने अहिले पनि आइरहनु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई यो तालबाराही मन्दिर अथवा यहाँ पोखराका विभिन्न रमणीय ठाउँमा यहाँको अवलोकन गर्दा, यहाँले अवलोकन गर्दा कस्तो महसुस लागिरहेछ?
पोखरा त एउटा रमणीय, हाम्रो नेपालको रमणीय ठाउँ नै हो। यसलाई अब सबैले बुझिराखेकै कुरा हो। पोखराको अहिले नयाँ गन्तव्य पर्यटकीय गन्तव्यहरू पनि प्रशस्त मात्रामा बनेको रहेछ। नयाँ नयाँ चाहिँ भ्यू टावरहरू बनेको रहेछ। सबै हेर्ने मौका पनि मिल्यो। र यो छाप्दी बराईको कुरा हिसाबमा चाहिँ पहिला पहिलाभन्दा अझ अलिकति चाहिँ अलि व्यवस्थापन नमिलेको हो कि पहिला अझ राम्रो थियो। डुङ्गाहरू पनि पहिला कम थिए, अहिले डुङ्गाहरूको चाहिँ यो भद्रगोल अलिक बढी भएको हो कि जस्तो लागिरहेको छ।
अनि यहाँको बसाइ कति छ? तालबाराही मातालाई तपाईँले दर्शन गरे पश्चात यहाँको यात्रा कतातिर जानेछ अथवा कतातिर फेरि दर्शन गर्नतिर तपाईँ जानुहुनेछ? पोखराका विभिन्न धार्मिक पर्यटक स्थलहरू रहेका छन् होइन, विभिन्न ठाउँहरू रहेका छन्। अब यसपछि तपाईँ कता जानुहुनेछ?
अब हाम्रो यो अन्तिम गन्तव्य हो। हामी लगभग 3 दिन पोखरा गयौँ। पोखरा घुम्दा पोखराका प्रायः जसो पर्यटकीय गन्तव्यहरू हामीले घुमेर पुरा गरिसकेका छौँ। यो हामीले चाहिँ यो अन्तिमै हुन्छ। अब हामी गाडी चढेर हामी चितवनतिर लाग्छौँ।
चितवनतिर लाग्नुहुन्छ। तपाईँ पोखरामा आउँदा तालबाराही मन्दिरमा तपाईँ प्रवेश गरिरहनु भएको छ, कस्तो महसुस तपाईँले पाउनुभयो यो तालबाराही मातालाई दर्शन गर्नका लागि? यहाँ तालबाराही मातालाई चाहिँ धेरै श्रद्धालु भक्तजनहरूले आफ्नो भाकल पनि पुरा गरिरहेका छन्, भाकल पनि गरिरहेका छन्। यहाँ प्रवेश गर्दा तपाईँलाई कस्तो लाग्यो?
खास भाकल भनेर होइन, हामी पर्यटकको हिसाबले नै घुम्नको लागि आएको पारिवारिक घुमघाम नै हो यो। हाम्रो परिवार पनि हुनुहुन्छ। यसमा हामीले यो गन्तव्यलाई एउटा गन्तव्यको पर्यटकीय गन्तव्यको रूपमा हामीले लिएका थियौँ। यसैले हामीले एउटा चाहिँ माताको दर्शन गर्दा हाम्रो मनोकामना पनि इच्छा हुने, आफ्नो सामान्य आफ्नो पारिवारिक मनोकामनाहरू पुरा पनि हुने र अन्य विषयवस्तुहरू देख्न पाइने, माछा देख्न पाइने, रमाइलो रमणीय चाहिँ परिवारलाई रमणीय स्थलहरू चाहिँ देखाउनको लागि पनि खास यहाँ चाहिँ हामी आएको हो। रमाइलो छ, अनुभूति राम्रो भइरहेको छ, ठिकै छ।
कतिपय श्रद्धालु भक्तजनहरूले आफ्नो मनमा चाहना हुँदाहुँदै पनि तालबाराही मातालाई दर्शन गर्ने एउटा चाहना मनमा हुँदाहुँदै पनि कदम कदाचित उहाँहरू आफ्नो व्यस्तताले गर्दा आउनुभएको छैन होइन। त्यस्तो आउन नभएको श्रद्धालु भक्तजनहरूलाई तालबाराही मन्दिरमा दर्शन गर्नका लागि तपाईँले के आग्रह गर्नुहुन्छ? साँच्चै अब हामीले सुनेका हुन्छौँ होइन, कतिपय त नदेखेका नै हुन सक्नुहुन्छ, तालबाराहीमा मन्दिर यस्तो छ अथवा पोखरा यस्तो छ, फेवाताल यस्तो छ, फेवातालको बिचमा चाहिँ श्री तालबाराही माता मन्दिर हुनुहुन्छ भन्ने कुराहरू पनि सुनिरहनु भएको छ। तर सुन्न र यहाँ देख्दा आउने दर्शकहरूलाई के भन्नुहुन्छ, श्रद्धालु भक्तजनहरूलाई?
यो कस्तो लाग्छ भने मलाई अब यो पोखरा घुम्नेमा पर्यटक अथवा श्रद्धालु भक्तजनहरू त यो ठाउँमा नआएको कोही पनि हुनुहुन्न होला, सायद नेपालभरबाट आउने व्यक्तिहरू पनि यहाँ आउनुहुन्छ। पहिलो गन्तव्य नै यही रोजाइ नै यही हुनसक्छ। तर हामीले काठमाडौँमा पनि देखेका छौँ, जस्तै यो बिचको तालको बिचमा एउटा मन्दिर, देवीको मन्दिर, एउटा चाहिँ मनोकामना आफ्नो कामना पुरा हुने दृष्टिकोणले पनि यहाँ आउने छन्। र यो चाहिँ पुरातात्विक हिसाबले पनि बहुत महत्त्वपूर्ण छ कि पुरानो पुरातात्विक हिसाबले पनि एउटा महत्त्वपूर्ण मन्दिरको रूपमा मैले बुझेको छु यसलाई।
पक्कै पनि यहाँले राम्रो कुराहरू राखिदिनु भयो, यो मन्दिरको बारेमा आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र असल साथी मिडिया प्रणाली र श्री मानव सेवा फाउन्डेसन नेपालको सहकार्यमा चाहिँ यो कार्यक्रम चाहिँ हामीले उत्पादन गरेका हौँ। छायाङ्कनका क्रममा तपाईँसँग आज हामी भेट भयो, राम्रो कुराहरू पनि तपाईँले राखिदिनु भयो, हामीलाई लागेका कुरा र तपाईँले लागेका कुराहरू पनि राखिदिनु भयो। र श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ हामीले एउटा पुस्तक उपलब्ध गराउनु भएको छ। यही पोखरा महानगरपालिका बिरोटा 17 स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गामा चाहिँ कोटिहोम कार्यक्रम सञ्चालन भइरहेको छ। यही वैशाख 17 गतेबाट जेठ 26 गतेसम्म सञ्चालन हुनेछ। त्यहाँ विभिन्न आध्यात्मिक व्यक्तित्वहरू कथावाचक श्रीमद् भागवत कथाका वाचकहरू भइरहेका छन्। त्यहाँ तपाईँ यदि दर्शन गर्न चाहनुहुन्छ, आफ्नो मनोकांक्षा पुरा गर्न चाहनुहुन्छ भने त्यहाँ जान सक्नुहुन्छ। यहाँबाट लगभग 3 किलोमिटर पर रहेको छ। त्यहाँ कोटिहोममा जान सक्नुहुन्छ। खानाको व्यवस्था, बसोबासको व्यवस्था, सम्पूर्णको व्यवस्थाहरू त्यहाँ रहेको छ। त्यहाँ तपाईँ जान सक्नुहुन्छ। र श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ यो पुस्तक हामीलाई श्रद्धालु भक्तजनहरूलाई उपलब्ध गराउनु भएको श्रीमद् भागवत गीता, यसमा धेरै आध्यात्मिक कुराहरू रहेका छन्। गीता भन्ने बित्तिकै सम्पूर्ण नेपालीहरूलाई थाहा छ, यो धेरै कुराहरू उपयोगी पुस्तक रहेको छ। यो पुस्तक तपाईँलाई हामी हस्तान्तरण गर्छौँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद।
कार्यक्रम कोटिहोम धार्मिक विशेष कार्यक्रममा हामी यति बेला जोडिरहेका छौँ र आज हामी श्री तालबाराई माताको दर्शन, श्री तालबाराई मन्दिरको यो परिसरमा रहेका छौँ र यहाँ तालबाराई माताको दर्शन गर्न आउने धेरै भक्तजनहरूसँग आजको कार्यक्रममा हामीले कोटिहोम विशेष कार्यक्रममा धेरै श्रद्धालु भक्तजनहरूसँग हामी कुराकानीमा जुट्यौँ र धेरै श्रद्धालु भक्तजनहरूले पोखरामा चलिरहेको, पोखरामा भइरहेको ऐतिहासिक श्री गण्डकीय शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको बारेमा हामीले केही प्रश्नहरू पनि गऱ्यौँ। उहाँहरूलाई कोटिहोमको बारे धेरै थाहा रहेछ र सम्भव भएसम्म कोटिहोममा जाने र कोटिहोममा धार्मिक कार्यक्रममा सहभागिता रहने भन्ने पनि हामीले आजको यस कार्यक्रमबाट, यस धार्मिक कार्यक्रमबाट श्रद्धालु भक्तजनहरूको प्रतिक्रिया लियौँ। धेरै प्रतिक्रिया बुझ्दाखेरि उहाँले चाहिँ यो पोखरामा भइरहेको यो कोटिहोमबारे धेरै राम्रो प्रतिक्रिया दिनुभयो। पोखरालाई एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा चिनाउनका लागि यो श्री मानव सेवा फाउन्डेसन नेपाल लगायतका संस्थाहरूले ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भएकोमा धेरै श्रद्धालु भक्तजनहरू खुसी हुनुभएको थियो, धेरै राम्रो प्रतिक्रिया पनि दिनुभएको थियो। र श्री मानव सेवा फाउन्डेसन नेपाल र असल साथी मिडिया प्रणालीको सहकार्यमा चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ छायाङ्कन गर्ने क्रममा यति बेला चाहिँ हामी यो तालबाराई माताको मन्दिर परिसरमा रहेका छौँ र श्री मानव सेवा फाउन्डेसन नेपालले कोटिहोम विशेष कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र विभिन्न ठाउँमा गएर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा आज हामी तालबाराई माताको यो दर्शन पनि हामीले गऱ्यौँ। यहाँ धेरै श्रद्धालु भक्तजनहरूसँग हामीले कुरा गर्ने मौका पायौँ। विभिन्न ठाउँबाट, पोखराभन्दा बाहिरबाट विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू यस केन्द्रलाई चाहिँ आफ्नो एउटा धार्मिक पर्यटकको रूपमा चाहिँ उहाँहरूले चाहिँ लिनुभएको छ, बुझ्नुभएको रहेछ। हामीले प्रतिक्रिया लियौँ, राम्रो प्रतिक्रिया दिनुभयो। पक्कै पनि पोखरालाई चाहिँ यसरी नै धार्मिक पर्यटक तथा सांस्कृतिक विषयवस्तुलाई लिएर चाहिँ कार्यक्रम अगाडि बढाउनेछौँ आगामी दिनमा पनि। र ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री कोटिहोम सञ्चालन भएको छ र श्री मानव सेवा फाउन्डेसन नेपालले चाहिँ 25,000 नरिवल यिनै तालबाराई मातालाई चाहिँ भोग अर्पण गर्ने कार्यक्रम पनि रहेको छ। र यसरी धार्मिक दृष्टिकोणले हेर्ने हो भने यो पुनित र फलदायी पनि मानिन्छ र 25,000 नरिवल जो भोग अर्पण गरिसकेपछि श्रद्धालु भक्तजनहरूलाई प्रसादको रूपमा वितरण गर्ने कार्यक्रम पनि रहेको छ। र तपाईँ असल साथी मिडियाको युट्युब च्यानल र त्यसै गरी असल साथी रेडियोको फेसबुक पेजबाट यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट हामी भने बिदा लिन्छौँ। अन्य ठाउँमा गएर, अन्य धार्मिक स्थानमा गएर हामी फेरि पनि अर्को एपिसोड लिएर तपाईँको माझमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।